झण्डै दुई तिहाई बहुमतको सरकार जबरजस्त ढङ्गले सञ्चालन हुनुपर्ने हो, तर पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच तालमेल नमिलेको देखिन्छ। पार्टीको महाधिवेशन सम्पन्न भइसकेपछि धेरै समयपछि पहिलोपटक भेटेका प्रधानमन्त्री शाह र सभापति लामिछानेबीच सरकार सञ्चालन र सरकारले गरेका केही निर्णयका विषयमा गहन छलफल भयो। सरकारका केही निर्णय यस्ता थिए जसले गर्दा आम नागरिकले सरकारप्रति आक्रोश व्यक्त गरिरहेका थिए। ती विषयमा रविको चासोपछि दुई नेताबीच करिब 4 घण्टा छलफल भएको थियो। तर सभापतिले मनोनित गर्ने केन्द्रीय सदस्यहरूको विषयमा पनि दुई नेताबीच मतभेद देखिँदा त्यसले छलफलमा प्राथमिकता पाउन सकेन। प्रधानमन्त्रीको कोर टिमको सदस्य मानिएका निवर्तमान महामन्त्री भूपदेव शाहलाई मनोनित गर्ने विषयमा बालेन सकारात्मक नहुँदा मनोनयनको पाटो पर धकिलेको बताइन्छ। अहिले त्यो आशंका मेटिएको चर्चा समेत भइरहेको छ। अब पार्टी सभापति र प्रधानमन्त्रीबीच कहिले भेट हुन्छ र केन्द्रीय कार्य समितिले पूर्णता पाउँछ भन्ने चासो पनि त्यत्तिकै छ। सरकार सञ्चालन र सरकारका केही निर्णयले नागरिकमा आक्रोश थपिएका बेला प्रधानमन्त्री र पार्टी सभापति बीच पुनः भेट हुनुपर्ने हो, तर त्यसो हुन सकेन। बरु सभापति र अर्थमन्त्री बीच काभ्रेपलाञ्चोकको दूषित रिसोर्टमा गहन छलफल भयो। करका विषयमा र सत्ता सञ्चालनका विषयमा सरकारको आलोचना भइरहेका बेला उनीहरू बीचको छलफललाई अर्थपूर्ण रूपमा समेत हेरिएको छ। केही दिन अघि लामिछानेले निवासमा प्रधानमन्त्री बालेन शाहले भेटेर अर्थमन्त्री वाग्लेको कार्यशैलीमाथि असन्तुष्टि व्यक्त गर्दै हटाउनु पर्ने प्रस्ताव राखेको चर्चा छ। प्रधानमन्त्रीको उक्त प्रस्ताव सभापति लामिछानेले मानेका छैनन्। लामिछानेले अर्थमन्त्रीबाट वाग्लेलाई हटाउने बालेनको प्रस्तावमा सहमति नभएको स्रोतको दाबी छ। सरकारको कार्यशैलीलाई रासोपाकै सांसदहरूले समेत मन पराइरहेका छैनन्।
म हजुरलाई के कुरा जोड्न चाहन्छु भने मुख्य कुरा हामी रोबोट होइनौँ, मानिस हौँ। मानिसमा लोभ, इच्छा, क्रोध, मोह, अहङ्कार, संवेगहरू हुन्छ। संवेग साधनाद्वारा कति कन्ट्रोल गर्ने हो, नेतृत्वले छाडा छोड्ने कि अङ्कुश लाउने हो। हिजोको दिनमा चाहिँ नेतृत्व इन्भल्भ हुन्थ्यो, त्यसपछि श्रृङ्खलाबद्ध तलसम्म हुन्थ्यो। हाम्रोमा मलाई भएको छ जस्तो मलाई लाग्दैन। काहीँ कतै भएको छ भने आदरणीय सभापति रवि लामिछानेज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, माथिल्लो नेतृत्व यसमा हदैसम्मको निर्मम भएर लाग्छ।
बालेनले चाहेका कतिपय तत्काल परिणाममुखी योजनामा अर्थ मन्त्रालयले ढिलासुस्ती गरेपछि वाग्लेको विकल्प खोज्ने निष्कर्षमा प्रधानमन्त्री पुगेका हुन्। बजेटमा प्रधानमन्त्रीले तत्काल देखिने र जनताले राहत महसुस गर्ने खालका कार्यक्रम समेट्न खोजे पनि अर्थमन्त्रीले त्यस्ता कार्यक्रम नसमेटेपछि बालेन सचिवालय रुष्ट बनेको थियो। अर्थमन्त्रीकै कारण शेयर बजार समस्यामा परेको, पुँजी निर्माणभन्दा वैदेशिक ऋणलाई बढी प्राथमिकता दिएको र अर्थतन्त्र जोगाउने खालको बजेट ल्याउन नसकेको भन्दै प्रधानमन्त्री बालेन अर्थमन्त्री वाग्लेसँग असन्तुष्ट छन्। सोही कारण अहिले अर्थ मन्त्रालयका हरेक काममा स्वयं प्रधानमन्त्रीले अग्रसरता बढाइरहेका छन्। उद्योगी, व्यवसायी तथा राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलसँगको छलफल र शेयर बजारका लगानीकर्तासँग पनि अर्थमन्त्रीलाई सहभागी नगराई प्रधानमन्त्री आफैले छलफल गरे। बरु त्यस्ता केही छलफलमा व्यवसायी समेत रहेकी रासोपा सांसद विदुषी राणा सहभागी भइन्। अहिले उनले अर्थतन्त्र सुधारमा मात्रै अग्रसरता बढाएका छैनन्। बजेटमा शिक्षा र स्वास्थ्यमा लगाइएका अतिरिक्त 3% करलाई समेत हटाउने निर्णय गरेका छन्। सरकार र पार्टीबीच यस्तो बेमेल देखिन्छ कि सांसद गृह जिल्ला पुग्दा समेत पार्टी संगठनलाई जानकारीसम्म हुँदैन। शिक्षा मन्त्री सस्मित पोखरेल रासोपाको उद्गम भूमि चितवन पुग्दा समेत कार्यकर्ता र समर्थकले सुइको समेत पाएनन्। सरकारका मन्त्रीहरूबीच पनि तालमेल नमिलेका केही सङ्केतहरू देखिएका छन्। सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको कर्मचारी संयन्त्र सुधार गर्ने काममा कानुन मन्त्री सोविता गौतम तगारो बनिएको देखिन्छ। मन्त्री रावलले मन्त्रालय सम्हालेको 27 दिनमै सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तयार पारेकी थिइन्। तर त्यो 55 दिनदेखि कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा रोकिएको छ। भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गत जेठ 12 गते विधेयक पठाएको थियो। कानुन मन्त्री सोविता गौतमले ढिलाइ गरिदिँदा मन्त्री रावलको गतिमा समेत ब्रेक लागेको छ। अहिले सरसर्ती हेर्दा सरकार र पार्टी बीच मात्र होइन, सरकारका मन्त्रीहरूबीच पनि आन्तरिक तालमेल मिल्न सकेको देखिँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बेमेल भएको हो वा उहाँहरूको बिचमा दूरी बढेको हो वा मन्त्रीहरूले आशातीत काम गर्न नसकेको हो वा प्रधानमन्त्रीले मन्त्रीहरू फेरबदल गर्न खोज्नु भएको हो जस्ता यस्ता विषयवस्तुहरू हो यहाँले उठाउन खोज्नु भएको भन्ने मेरो बुझाइ हो। तर तपाईँको चाहिँ यति छिटै 100 दिन पनि नभइकन तपाईँको चाहिँ प्रधानमन्त्रीले मन्त्रीहरू परिवर्तन गर्ने, पार्टीले प्रधानमन्त्रीका बारेमा चाहिँ थप छलफल गर्नुपर्ने आवश्यकता ठान्ने यो खालको स्थिति भनेको चाहिँ आजका मितिसम्म 5 वर्षसम्म कुनै पनि सरकार टिकेन, कुनै पनि सरकार टिक्न सकेन। सरकार टिक्न नसकेकोले तपाईँको चाहिँ राजनीतिक स्थिरता भएन, राजनीतिक स्थिरता नभएपछि सुशासन भएन, सुशासन नभएपछि समृद्धि भएन भन्ने जुन खालको एउटा न्यारेटिभ निर्माण भएको छ, यसलाई चाहिँ तपाईँको यो खालको अस्थिरताले तपाईँको चाहिँ झन् झन् मुलुकलाई कमजोर बनाउनको निम्ति मलजल पुग्छ। त्यसले गर्दा उहाँहरूले आफूभित्रको बेमेललाई चाहिँ यथाशक्य छिटो तपाईँको चाहिँ एकतामा रूपान्तरण गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
सरकार, पार्टी नेतृत्व र मन्त्रीहरूबीच अपेक्षित समन्वय कायम हुन नसकेको संकेत देखिरहेका छन्। नेतृत्व तहमा देखिएको मतभेद र निर्णय प्रक्रियामा भएको ढिलाइले सरकारको कार्य सम्पादनमै प्रश्न उठ्न थालेका छन्। प्रधानमन्त्री बालेन र सभापति लामिछाने बीच हुने अर्को भेट, त्यसबाट निस्किने निर्णय र पार्टीको केन्द्रीय कार्यसमितिले कहिले पूर्णता पाउँछ भन्ने विषय चासोमा छ। यदि बेलैमा प्रधानमन्त्री र पार्टी सभापति बीचको असमझदारी अन्त्य गरी सरकार र पार्टीलाई एक ढिक्का बनाएर लैजान सकिएन भने यो ऐतिहासिक अवसर गुम्ने निश्चित छ। आन्तरिक किचलोमै रुमलिएर जनताको निराशा र आक्रोशलाई व्यवस्था गरिरहने हो भने यसले सरकारको आयु र दलको भविष्य दुवैलाई सङ्कटमा धकेल्नेछ। तसर्थ व्यक्तिगत र गुटगत स्वार्थभन्दा माथि उठेर तत्काल निकास खोज्नुको विकल्प देखिँदैन।